दर्शकवृन्द सबैमा नमस्ते, म तपाईहरुको साथी सुरज न्यौपाने। मैले केही समय अगाडि तिलोत्तमा नगरपालिकाभित्र सडक सतहभन्दा माथि उठेको र दुर्घटना हुन सक्ने ढलहरूको विषयमा मैले भिडियो राखेको थिएँ। त्यसपछि भिडियो राखिसकेपछि जनताहरूले धेरै आफ्नो विचारहरू राख्नुभएको थियो। म त्यो ठाउँमा धेरैचोटि झुक्किएको छु। मैले त्यही अगाडि दुईजना गुल्टिएको अवस्थामा देखेको थिएँ र एकजना दिदीले भन्नुभएको छ सम्बन्धित निकायमा तपाईँले कुरा राख्नुहोला, अरू सबैले भिडियो त राख्नुहुन्छ तर सम्बन्धित निकायमा कुरा राख्नु हुँदैन, त्यस कारणले गर्दाखेरि समस्या हल भएको पाइँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले पनि यो समस्या सम्बन्धित निकायमा राखिदिएर छिटै नै हल गरिदिनको लागि अनुरोध गर्नुभएको थियो। यस्तै जनताको समस्याहरू फेरि पनि लिएर आउनेछु र कुनै काम गरिसकेपछि जुन निकायले पनि काम गरिसकेपछि त्यो ठाउँमा असुरक्षित र दुर्घटना हुन्छ भने सङ्केत राख्न जरुरी छ। जस्तै रातिको बेलामा त्यहाँ दुर्घटना हुने ठाउँमा कसरी राख्नु भन्दा कुनै सङ्केतहरू राख्नु पर्यो भनेको टाढैबाट बत्ती बोल्ने, अनि त्यसपछि हामी साइकलहरू लिएर हिँड्दा पनि रातिको समयमा टाढैबाट त्यहाँ झिपझिप बत्ती टाइपको होस् केही होस् होइन, मान्छे दुर्घटना हुनबाट बच्नु पर्यो जोसुकै होस्। सम्बन्धित निकायले त्यस्तो कमजोरी गर्दछ भने कुनै पनि हुन सक्ने दुर्घटनाबाट क्षतिपूर्ति त्यही निकायले भोग्नु पर्दछ। जुनसुकै निकाय होस्, जुनसुकै निकायले त्यस्तो जनतालाई सडक भनेको किन बनाइन्छ भन्दा जनताको लागि हिँड्न सुविधा होस्, दुर्घटना कम होस्, हिँड्दाखेरि सहज होस् भनेर बनाइन्छ। झन् सडक विभाग जुनसुकै निकायले पनि काम गर्दाखेरि कसरी बनाइरहेको हुन्छ, झन् मान्छेलाई लोटाउनको लागि, दुर्घटना गराउनको लागि, अनि त्यहाँ असुरक्षित भइसकेपछि सङ्केत राख्नु पर्दछ। जसले पनि यस्तो लापरवाही गर्छ उहाँहरूलाई कारबाही हुनुपर्दछ। जनतालाई कुनै पनि दुर्घटना हुन गएमा जुनसुकै निकायले काम गर्दछ, त्यस्तो असुरक्षित जनतालाई दुर्घटना हुने काम गर्दछ, तिनीहरूलाई कारबाही हुनुपर्दछ। दुर्घटना भएमा तिनीहरूले क्षतिपूर्ति भोग्नु पर्दछ। त्यस कारणले गर्दाखेरि अबदेखि कुनै पनि निकायले गल्ती नगरिदिनको लागि अनुरोध गर्दछु र काम भनेको आफ्नो पाको गर्नुहोला र कुनै ठाउँमा सङ्केतहरू असुरक्षित छ, दुर्घटना हुने ठाउँ छ भने त्यहाँ सङ्केतहरू पनि राख्न जरुरी छ। त्यो कुनै ठाउँमा पनि देखेको छैन, आजसम्म मैले कुनै ठाउँमा पनि देखेको छैन, त्यति अगाडि बढेको अवस्था छैन। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई ध्यान गर्दै मैले सम्बन्धित निकायलाई पनि आफ्नो कुरा राखेको थिएँ र सम्बन्धित निकायले पनि अब काम गर्यो गरेन थाहा भएन, मैले जनताको तर्फबाट राखेको छु र गर्ने निकाय भनेको सम्बन्धित निकायले नै गर्ने हो, हामीले आवाज उठाउने हो। फेरि पनि यस्तो भिडियो लिएर आउनेछु। साथ सहयोगको लागि आफ्नो विचारहरू राखिदिन सक्नुहुन्छ र आफ्नो ठाउँमा कुनै समस्या छ भने मैले पनि तपाईँहरूको आवाजहरू राखिदिनेछु। फेरि अर्को भिडियोमा भेटौँला। धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित निकायलाई यस्तै आवाजहरू राख्नु पर्दछ। धन्यवाद।